ओ कोही लिन आऊ मलाई, मलाई सौल झार्दै। ओ गाह्रो भयो।
화이팅!
ए भाइ
멋있어요.
ल अब ऊ देखिँदैछ, सौल देखिँदैछ है। कति दामी हो यो ठाउँ नि। आमामामा सामसोन ला मलाई त मुत आयो यार, मुत्न पाइन्छ पाइँदैन हौ यतातिर।
어.
हेलो एभ्रिवान, नमस्ते, स्वागतम छ तपाईहरुलाई मेरो नयाँ भ्लगिङ युट्युब च्यानलमा। आजदेखि म औपचारिक रूपमा भ्लगिङ सुरु गर्दैछु। म यो मेरो कोरियाको बसाइमा यहाँका रमणीय मनोरञ्जन ठाउँहरूमा घुम्न जानेछु र त्यहाँको दृश्यहरू कैद गरेर तपाईहरुमाझ ल्याउने प्रयास गर्नेछु। पक्कै पनि तपाईहरुको साथ सहयोग आवश्यक पर्नेछ। तपाईहरुको सहयोगको आशा राख्दछु। र छुसकमा सबै साथीहरू चाहिँ घुम्न गए होइन, म चाहिँ कहीँ गएको थिएन। अनि एक्कासी मलाई कोरियन अङ्कलले फोन गरेर ल आज हामी पहाड घुम्न जाउँ, पहाड चढ्न जाउँ भन्नुभयो। अन्त मैले पनि ल हुन्छ नि त, म नि खाली छु, एक्लै छु, जान्छु भनेर ओके गरिदिएको। अनि बिहानै 9 बजीसम्म आइपुग अरे है। अन्त बिहानै 6 बजी उठेर है, हिजो बेलुकाको खाना थियो, अन्त खानासाना खाएर अनि जाँदैछु र ट्रेन चढ्दैछु म। एकछिनमा ट्रेनमा पुग्छु। र कहाँ पुग्यो अहिले? र ट्रेन चाहिँ 7:41 यहाँबाट प्रस्थान गर्ने रहेछ है। अनि 7:41 यहाँबाट हिँड्नुपर्छ। अन्त फेरि बाटोमा गएर अर्को ट्रेन चेन्ज गर्नुपर्छ 3 नम्बरको लाइन। अन्त त्यसपछि लगभग लगभग त्यहाँसम्म पुग्नको लागि 40-45 मिनट लाग्छ। अन्त 8:30 जस्तो हुन्छ होला। अनि उनीहरू आउँछन् होला। अन्त त्यसपछि भेट हुने अनि घुम्न जाने आजको कार्यक्रम है। आज मौसम अलिक चिसो चिसो भएर पानी एकदमै परिरहेछ बाहिर चाहिँ, तर पनि यहाँ चाहिँ भित्रभित्र अन्डरग्राउन्ड जस्तो भएर एकदमै राम्रो छ। ल ट्रेन चाहिँ रोकिरहेको रहेछ है गाइजहरू। अब ट्रेन चढ्नुपर्छ। 아무것도 없네। यतिखेर चाहिँ झर्ने बेला भयो है। अब चाहिँ झर्ने, अन्त यसपछि फेरि अर्को ट्रेन चढ्नु पर्नेछ। र म यतिखेर ट्रेनबाट झरिसकेँ है। अन्त अब कोरियनहरूसँग भेट हुन्छ एकछिनमा, अनि त्यसपछि सँगै जाने होला है। ल गाइजहरू फाइनली उहाँसँग भेट भयो है मेरो। 안녕하세요. 네, 나는 좀 이쪽에 가서 예, 예.
예? 그래, 사랑하자.
फाइनली भेट भयो है हाम्रो उहाँसँग चाहिँ। 안녕하세요. 누구 혼자세요?
어, 없지, 혼자.
다른 사람이 없으세요? 그래요? 두 명이만 해요? 두 명이만 해요, 우리? 아, 좋겠어요, 그러면.
좋아.
내가 우리 많이 있는 줄 알았어요.
어,
근데 두 명이만 있어서 더 좋아하겠어요. 좋겠어요. 예. 어떻게 갈 거예요, 이제?
버스하고 버스.
버스 타고 여기서? 아, 그래요. 버스는 몇 분 걸려요, 버스로?
한 10분?
10분 정도? 그 다음에 올라가야 돼, 걸어서? 오, 그래요? 아, 오늘 참 즐겁게 지낼게요, 오늘.
너 산에 한 번도 안 가봤잖아.
네, 한 번도 안 가봤어요.
한국은.
예, 아, 처음이에요, 오늘.
그래?
예. 삼촌이 가자고 하셨잖아요. 그래서 오늘 저는 좀 일도 없고, 그리고 나는 밖으로 놀러도 안 갔어요. 친구들이 다 서울으로 내렸어요. 근데 나는 그냥 있었어요. 갑자기 삼촌 전화하셨어요. 아이, 어이, 전화하셨다고. 그래서 전화했는데 좀 삼촌이 갑자기 가자고 하셨어요. 기분이 좋아졌어요. 이모 어디세요? 집에 계세요?
어? 어, 집에 있어.
이모.
그래요?
등산화도 안 신어 원래.
그래요?
이런 데는 작은 사람 등산 안 신고 일반 가벼운 신발 신고.
아,
또 이따 묶어서 가냐?
लगाइ अब चाहिँ यहाँबाट हामी फेरि अर्को गाडी चढेर जानुपर्ने छ है। एकदम दामी छ कि यताको वरिपरि। 삼촌 몇 번 버스 타야 돼요? 몇 번 버스예요? ए ल, अब हामी चाहिँ 5 जना लागि गाडी चढ्यौँ है। अन्त अङ्कलसँग सँगै छु 삼촌 우리 같이 있어요. 여기서 10분 정도?
어.
10분 정도 걸리고 그다음
그 다음에 이제 climb mountain.
걸어서 가야 되죠?
Walking.
यहाँबाट 10 मिनट जति लाग्छ अरे। अन्त त्यसपछि चाहिँ लगातार दिनभरि हिँड्ने है। आज हाम्रो काम चाहिँ दिनभरि हिँड्ने। 그리고 식사는 어디서 먹을 수 있어요?
이제 갔다 와서 산에서 간단하게 먹고 내려와서 이제 먹으면 되지.
예. 그래요? 가는 길에 혹시 편의점 같은 게 있어요?
편의점, 그래서 입구에 있어.
यतिखेर चाहिँ हामी झऱ्यौँ है। अन्त अब यहाँबाट चाहिँ अब पार निस्कनु पर्ला जस्तो छ। 삼촌, 먹는 게 가져 갈까요?
어?
먹는 게 가져갈까요?
아니야.
여기서 모모 팔아요.
안 사, 안 사.
이제 안 돼요?
너 뭐 하려고? 사지 마.
아니면 먹는 게 조금 조금이라도 가져가면 이따가 배고프면 먹을 수 있어서 좀 괜찮은데요?
아니야.
와,
일어서.
कति रमाइलो, थुप्रो हुनुहुँदो रहेछ है। ए 갑시다요।
서봐.
안쪽에서 이쪽에서요?
서봐. 안 찍어줄게.
예?
여기 서봐.
예. 사진 찍으실래요?
너 찍어.
예.
자, 봐. 봐. 오케이.
예, 나가세요. 이제 시작됐어요, 여기서?
어?
시작됐어요? 여기서 아, 그래요?
시작하는 거야.
तर कस्तो सफा राख्ने क्या यतातिर जङ्गलहरू जे जस्तो भए पनि है, कतै फोहोर फालेको देखिँदैन। यताको विशेषता भनेको चाहिँ त्यो हो के, घुम्न आएपछि कतै केही गन्धहरू नआउने होइन, एकदमै। त्यही भएर चाहिँ सरसफाइमा चाहिँ धेरै ध्यान दिने क्या यहाँको मान्छेहरूले। ए आम्मा हो, यो मान्छे बुढो मान्छे नि कस्तो दौडेको यार, 60 वर्षको मान्छे नि यस्तो दौडिने भने। आयुष, म चाहिँ यहाँ पछाडि छु यार, मेरो हालत चाहिँ कठै बिचरा भइरहेछ है। यहाँनिर बुढो चाहिँ दौडाउँदैछ भने ला मलाई त मुता यार, मुत्न पाइन्छ पाइँदैन हौ यतातिर, सोध्नु पऱ्यो। 삼촌, 오줌 싸고 싶어요.
싸, 여기서.
싸도 돼요? 아니, 좀 화장실 살게요.
괜찮아. 없어, 여기 싸.
아니, 안 돼, 안 돼.
여기 싸. 여기 싸!
무서워요.
아, 여기 싸라니까.
아니, 아니, 괜찮아요.
여기 싸, 여기서. 괜찮아, 괜찮아.
조금 더 올라가면 살게요.
여기 싸.
예.
여기서. 여기 싸고 와.
아유, बुढोलाई पिसाब फेर्छु भनेर एकछिन ने, ए, 아니, 괜찮아요, 괜찮아요.
싸, 여기서. 싸고 와.
एकछिन बुढोलाई पिसाब फेर्छु भनेर एकछिन भुलाएको, अन्त भेटेको के। हिँड्दा हिँड्दै छ, कुद्दा कुद्दै छ हेर बुढो त। अनि हाम्रोतिरको जस्तै खोला रहेछ यतातिर, सल ल ल ल ल पानी बगिरहेछ है। 삼촌, 어디로 갈까요? 이쪽으로? 이쪽으로? वा, हामी चाहिँ खास जान खोजेको त ऊ त्यो माथि है गाइजहरू, ऊ त्यो माथि देखिन्छ नि, त्यहाँ जान खोजे हो होइन। यो बाटो गयो भने तर छिटो पुग्छ भन्छ, यो बाटो गयो भने अलिकति टाइम लाग्छ भन्छ। अनि यही बाटो लास्टमा यही बाटो जाऊँ पो भन्छ त बुढोले त हेर। ओके, केही छैन, यही बाटो भए नि लाग्दिउँ न त। उरी खेसोक छुक्कु छानिका 삼촌 별로 힘들지 않았어요. Continue football खेल्यो भने चाहिँ यति चाहिँ थाहा भयो कि साथीहरू होइन, गाह्रो चाहिँ नहुने रहेछ है। म प्रत्येक हप्ता फुटबल खेल्छु नि त होइन, अनि त्यसैले गर्दाखेरि होला यस्तो उकालो चढे तापनि त्यस्तो गाह्रो फिल चाहिँ भएको छैन के, त्यो सास बढ्ने होइन एकदम गाह्रो हुने त्यस्तो चाहिँ भएन कि मलाई।
त्यो नै खुसी लाग्छ जे होस्। अझै 2-3 घन्टा 3-4 घन्टा मजाले उकालो चढिन्छ होला जस्तो लाग्छ क्या, दिनभरि पनि चढिन्छ होला जस्तो लाग्छ। भोलि बिहान चाहिँ गाह्रो हुन्छ, भोलि चाहिँ फेरि काममा जानु छ क्या, भोलिदेखि काम सुरु गर्नु पर्ला भनेको होइन। आज लास्ट डे हो, भोलि काममा हाजिर हुनु छ फेरि। ओ बल्ल अहिले छोडेँ यार मैले उसलाई, पछाडि पछि पछि आउँदैछ है ऊ पनि। ल अब हामी चाहिँ यतिखेर आराम गर्दैछौँ है। अनि यहाँ उहाँले चाहिँ खानेकुराहरू लिएर आउनुभएको रहेछ, के अरे कप, अनि कप नि दुईवटा, तातो पानी, कफी, अनि यो तक्कुक, उहाँले चाहिँ तक्कुक खाँदै हुनुहुन्छ है। अनि यता फलफुल पनि छ। यतिखेर हाम्रो खाना के अरे आराम गर्ने टाइम, अनि लिएर आउनुभएको चिजहरूलाई खाने टाइम भएको छ है। अब झ्याप्प लाएर बसेर खाइन्छ। मस्त छ यो। भोक लागेको बेलामा त जे नि मिठो हुने रहेछ यार। यो पहिला पहिला मलाई मिठो लाग्थेन यो तक्कुक होइन, अझै तक्कुक 아니에요?
아니고, 또,
떡이에요? 아유 제가 살라네 먹는 게 알았는데요.
조금은 설레면
아니에요? 아유 잘못 알아들었어요 제가.
설레면 가랬어.
가래떡이에요? अनि तक्कुक भनेको तक्कुक चाहिँ होइन रहेछ है गाइजहरू, तक हो रे तक। तर मिठो छ, पहिला पहिला मलाई मिठो लाग्थेन, आज मिठो लाग्यो एकदम, भोक लागेर हो क्या हो। 우리 많이 올라왔어요?
응?
이제 올라가는 게 없죠?
이제,
저쪽에 이렇게 있어요?
응.
사람이 많네요. 많지, 사람 예?
이제 절반 왔어. 절반.
절반? 예, 절반 더 이제? 아. 그러면 올라가는 게 없죠, 그 별로. 내리면서 올라가면서, 내리면서 올라가면서. 그래서 절반 있어요. बल्ल आधी भयो अरे है। 8 बजेदेखि हिँडेको 11:30 भयो, 3:30। 우리 3시 반 걸었어요? 올라왔어요. 3시 반 올라왔어요.
아니요?
아니요? 2시간? 2시간 됐어요? 2 घन्टा भयो अरे है हामी 올라।
아마 9시부터 했을걸?
그러네요.
몇 시야? 9시, 10시, 10시, 10분.
딱 2시간, 2시간 10분 됐어요. 맞아요, 맞아요. 오늘은 아주 맛있네요, 이거요. 제가 원래 먹을 때 맛없어요. 오늘 왜 이렇게 맛있어요?
아니,
계속 먹어서 그런지 원래 처음이라서 별로 맛이 없었어요.
그냥 맛있어, 이야.
우와, लाई बादल हटिरहेछ। 오, 와, लाई अब उ देखिँदैछ, सौल देखिँदैछ है।
위험해!
네, 위험해요. 근데 좀 여기까지 올라갈 수 있어요.
그만 가, 그만! 아, 올라가, 올라가면 안 돼.
와우. हो, ल है गाइज, यहाँबाट बल्ल अलिअलि आकाश खुल्यो होइन, कति खुसी लाग्यो क्या। तर अझै पनि राम्रोसँग नदेख्ने भने राम्रोसँग नदेखिने रहेछ होइन, यत्तिकै ठिकै छ। ल खामे। वा, डर डर लाग्ने छ त यार यता तलतिर त।
너, 새끼, 너, 올라.
와, 저기 남산 타워도 보이네요.
어. 야, 위험해!
예, 예, 알겠습니다.
내려와!
네, 네, 내릴게요, 이제. 와우. कहाँ गयो? 123 तलाको बिल्डिङ त देखिँदैन त। 와.
아파트밖에 안 보인다.
अनि 잘 안 보여요.
응. 자, 내려, 내려.
네, 내릴게요, 이제.
빨리 내려. 뒤에 조심해.
예, 예, 예. यता 이모들이도 오시네요. 와.
이모들 안녕하세요. 또 보네.
안녕하세요.
ल गाइजहरू, फाइनल्ली मैले के देखेँ भनेदेखि सौल बजार चाहिँ देखेँ है यहाँबाट, तर राम्रोसँग चाहिँ देखिनँ, अलिअलि चाहिँ देखेँ है, त्यही पनि खुसी लाग्यो। अहिले चाहिँ यति माथि आएको जस्तो फाइदा भयो। वा, हामी त्यति टाढा आएको है। ओहो हो,
가자.
बुढोले आज कुदायो, बुढोले कुदाएरै मार्ने भयो नि।
कुदायो मलाई।
आम्मामा, मऱ्यो आज बुढो यार। ओ खैसा लिन आऊ मलाई, मलाई सौल झार्दै लगाएर झार्दै यार म घर जान्छु।
हेलो। यार एउटा स्टेसनमा
यो बुढो कहाँ गयो यार? सम्झन बोल्दैन त, कहाँ हो ए गर्छ यार। राम राम राम, मारे यार आज बुढोले। कुदा कुदै छ त यार, उकाल्यो भने त्यस्तै कुद्थ्यो। ए ओगो यसो ओह्रालो पायो भने त झन् पो कुद्छ त बुढो त यार। अनि चोके हो ए ओ गाह्रो भयो।
화이팅!
ए भाइथिङ 몇 킬로 올라왔어요? 우리 14킬로.
14km. 오케이.
Oh my God.
고고싱, 고고싱.
오, 아직 아주 멀네요. 이쪽에서요?
오케이.
예, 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 가보겠습니다, 먼저.
Look at me. Stand up.
예,
Look at me.
예, 삼촌.
오케이, 오케이, 오케이.
오늘 많이 고생했어요.
Today is fine day.
하셨어요. 예. आज बुढोले मेरो छालै काट्दै नि भने। हत्तेरिका हो, कति दामी हो यो ठाउँ नि। आम्मामामा, 이거 우리 고향에도 있어요.
삼촌. 오케이.
이 나무는 여기도 많이 있어요.
도토리 나무.
예. 오호.
빨리 가.
यस्तो बनाएको यार। अनि यस्तो ठाउँमा यसरी घुम्न आउने मान्छेहरू भनेपछि नि हाम्रो गाउँघरमा त्यत्रो हिमालय छ, त्यत्रो के अरे प्राचीन कालदेखि बनेका घरहरू छन् होइन, राम्रो राम्रो गाउँहरू छ, एकदमै मनोरम दृश्यहरू छ। अनि त्यही भएर हो कि विदेशीहरू आउने भनेको। एकदमै राम्रो गर्न सकिन्छ कि यसरी नै व्यवस्थित तरिकाले गऱ्यो भने नि धेरै धेरै राम्रो गर्न सकिन्छ कि हाम्रोतिर नि। यहाँ अब यस्तो पहाडलाई खोपेर यस्तो बारहरू बारेर अनि एकदमै सुरक्षित तरिकाले गरेको छ कि हेर्दाखेरि कति रहर लाग्ने है गाइजहरू। भन्ने हो भने त एकदम डर लाग्ने छ नि होइन, यस्तोमा खोपेर अब यहाँ पुरै खोपेर बनाएको हो कि। अब हेरौँ न है गाइजहरू, अब यहाँ यस्तो उमा ल अब यहाँबाट गयो त चिप्लेर त सकियो नि होइन, तर यस्तोमा बनाएको छ क्या, यति राम्रो व्यवस्थित गरेर बनाएको होइन। वाह, यहाँबाट पुरै सौल देखिन्छ कि त, पुरै सौल हो यतातिर होइन। तर आज पानीले मौसमले पानी परेर ए खाएको यसमिता बुढो अगाडि गएर करा कराइ छ यार। ओएमजी कडा। वा, यतातिर चाहिँ छागो होइन, यो छागोले माथि त लत्तै पानी झऱ्यो भने त यहाँ एकदमै हुन्छ नि त, के अरे एकदम उयम छ नि त, खतरा छ नि त होइन। अन्त त्यही भएर पुरै जालीले टाँगेर होइन, माथि त जे झरे तापनि जालीले पुरै रोक्छ कि, अनि पानी मात्रै आउँछ कि। यस्तो यिनीहरूले यस्ता जानेका छन् नि, यस्तो जानेका छन् नि होइन। अनि यहाँ पुरै छाँगो हो कि, पुरै खाल्सो खोल्सो यस्तो छ कि। बुढो कहाँ पुग्यो हो यार, तेरिको म त यहाँ घुमाइ घुमाइ पो भएछु त। अन्तिम गन्तव्यमा छौँ है गाइज हामी फाइनल्ली। अब पुरै यहाँ चाहिँ कसरी बनाएको रहेछ भनेदेखि यो पहाड चट्टानहरूलाई प्वाल पारेर अनि यस्तो डन्डीहरू घुसारेर बनाएको रहेछ है। अनि यसलाई समार्दै उकालो लाग्ने है। हावाले यस्तो हावा चलेको छ कि जोर जोरले होइन। वाह, ओ my God, मेरो त यहाँ मोबाइलै पकाइदेला जस्तो होला यार, उडाइदेला जस्तो लाग्यो यार हावाले। वाह, ओ my God, सिन्की अचम्म छ, अचम्म छ यार। Oh my God. Oh hello.
Which country are you from? Indonesia. Oh. दामी दामी। अरे अझै माथि रहेछ त गाइज। ओ एमजी कति माथि हो भने। ए कति गाह्रो हो, कति उकालो हो भने। आम्मा बब्बाल उकालो छ त भाइ। उरी नेरिल ते अझै नेरिल गयो इदे खुदेर गाइजहरू केही देखेको छैन के, तर नि यस्तो कडा देखिन्छ कि। अब अन्तिम अन्तिम पुग्न लाग्छौँ है। तर यस्तरी बनाएको यार, यो अचम्मै लाग्दो बनाएका छन् हौ यार। तर यहाँ चाहिँ अलिक खतरा छ है। अब मोबाइल चाहिँ म अलि चलाउँदिनँ, म एकैचोटि माथि पुगेपछि चलाउँछु, भिडियो गर्छु है। आम्मामा पुरै पहाडलाई खोपेर यसरी भर्याङहरू लाएर होइन, अनि तल हेर्दा त सिरिङ्गी गर्छ, नदेखाऊँ होला हौ। हातै काम्न थाल्यो भने मेरो त हावा चलाएको छ त्यसमाथि होइन। आम्मामा ए भगवान् यस्तो नै रहेछ यार यतातिर। म त देखाएको थिएन कहिले त, यहाँ आएर पो डर लाग्यो मलाई त, अहिलेसम्म डर लागेको थिएन। ए 감사합니다 감사합니다। ओ उहाँले चाहिँ फोटो खिच्दै हिँड्नु भएको छ है मेरो, म चाहिँ भिडियो गर्दै हिँडेको छु। ओ एमजी कति डर लाग्ने यार, म त मोबाइलसम्म पनि डर लाग्यो यार। हाइट। Oh my God! It's amazing! Oh my God! म टोपी छोड्यो भने चाहिँ एकैचोटि सबै पुग्छ होला यार। यस्तो ठाउँमा छु नि म होइन। लाइफमा यस्तो अमेजिङ मोमेन्ट कहिले भएको थिएन कि है। Oh my God! म चाहिँ यतिखेर फेकुन्ते है, फेकुन्तेमा आएको होइन, यस्तो हावा चलाएको छ है, कहिल्यै देखाउँदैन कि यस्तो चाहिँ है। यता चाहिँ पुरै साउल है गाइस, पुरै साउल यतातिर चाहिँ होइन। अब केही गरी मोबाइल हातमा त खस्यो भने चाहिँ भेटिँदैन है, त्यस्तो छ है। वाह Oh my God! लाइफमा कहिले देखेको थिएन गाइजहरू। फाइनल्ली म चाहिँ एकदमै यो फेकुन्दे माथि हो कि फेकुन्दे हो कि फेकुन्दे ए 836 मिटर। ए यसको चाहिँ 836 मिटर अग्लो रहेछ है समुद्र सतहदेखि होइन। यस्तो छ कि होइन, यहाँ हावा यस्तो लागेको छ कि मैले मेरो लाइफमा कहिले पनि यस्तो हावा लागेको चाहिँ देखेको थिएन कि। मोबाइल समाउन मलाई एकदमै धौधौ भइरहेछ है। अनि यहाँ चाहिँ कोरियन झन्डा एकदमै फरफरिरहेको छ। अनि वा एकदमै डर लाग्दो छ है, एकदमै डर लाग्दो, दुई हातले समाउनु परेको छ मोबाइलले होइन। यहाँ पुरै साउल देखिन्छ कि यो एरिया पुरै साउल हो है। ओ my God, ल गाइजहरू फाइनल्ली बाँच्यो है, बाँच्यो। यस्तो डेन्जर यार त्यो ठाउँ त होइन। आम्मामा, त्यसमाथि अझ पानी परेर हावा चलेर ए ने हो गयो त यस्तो गाह्रो भयो। अन्त अनि के अरे त्यहाँ भिडियो गर्छु भनेको त सक्दै नसक्ने भयो कि, यस्तो चिसो होइन। अनि एकदमै हावा चलेको कि, अनि मोबाइल जोगाउने धौ धौ भयो होइन त। अन्त त्यही भएर अहिले चाहिँ म कहाँनिर आइपुगेको छु भने ठ्याक्कै 2-3 किलोमिटर तल झराएको छु होइन। यो खुट्टाहरू पुरै दुखाएको छ कि गाइज। ए मुगा आइसक्यो। ए यो अङ्कल त लास्टै खतरा हुँदो रहेछ हौ, के खाएर हुर्केको यस्तो। मेरो यो खुट्टाहरू दुखेर अहिले हेर्नु यस्तो उमेरमा यो six pack six pack six pack भएछ यो सिक्स प्याक। ओ my God, यस्तो उमेरमा पनि सिक्स प्याक राखेको छ भने। अनि कि गाइजहरू अब घर पुग्न चाहिँ कति टाइम लाग्छ थाहै छैन है। अनि आज दिनभरिको काम चाहिँ के भयो भनेदेखि नि उहाँ अङ्कल चाहिँ एकदमै हिँडा हिँडाइ छ है, चाहे उकालो होस् चाहे ओह्रालो होस् होइन, जहिले अगाडि अगाडि। अनि मलाई छान पाल्ली वा पाल्ली छिटो आइज छिटो आइज भनेर बोलाउने, अनि म चाहिँ पछि बिस्तारै बिस्तारै लुरुङ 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 हिँड्ने काम भइरहेछ आज दिनभरि है। तर जे भए पनि यतिखेरसम्म चाहिँ सायद 20 किलोमिटर हिँडाइ भयो होला।
आज दिनभरिमा है गाइजहरू, भरे गएर हेर्नुपर्छ, मोबाइलमा पक्कै रेकर्ड भइरहेछ। आज चाहिँ गएर मरिन्छ हो मरिन्छ घर पुग्दासम्म चाहिँ। कहिले पुग्ने हो थाहा छैन, ट्रेन स्टेसन कहाँ छ, गाडी कहाँबाट पाउँछ, अचम्मै छ त हौ आज त यार। म कहाँ आएको छु केही थाहा छैन भने मलाई। ल गाइजहरू, फाइनल्ली हामी अघि आएको बाटोमा आइपुगेँ। बल्ल मैले यहाँ आएर बल्ल मैले थाहा पाएँ कि अघि म यही बाटो आएको हो भन्ने कुरा बल्ल थाहा पायो। अघि यहाँदेखि हामी उता गएको थियौँ होइन, अनि यो बाटो जाउँ भनेको अलि छोटो हुन्छ, लामो बाटो जाउँ भनेर अङ्कलले उता उता घुमाएर कता कता घुमाएको थियो। ल अब चाहिँ हामीले फुखानसान खुङनिप खोङ्गन चढेर आइसक्यौँ है। अब घरतिर लाग्ने बेला भयो, सबै चढेर आइयो है। यात्रा धेरै टाढा थियो, यहाँ माथि पनि गयौँ, योभन्दा झन् माथि पनि रहेछ होइन। अन्त सबै चढेर आइयो, खुट्टा चाहिँ मर्नु भएको छ है। जे होस् रमाइलो भयो आजको यात्रा होइन। अब घर जानुपर्छ।